यो हो अमेजन बर्षाबन, हाम्रो संसारको सबैभन्दा ठुलो र सबैभन्दा खतरनाक जङ्गल। यति ठुलो जङ्गल कि यदि तपाईलाई यसको बीचमा छोड्ने हो भने तपाईलाई यहाँबाट बाहिर निस्कन पुरै 472 दिन लाग्छ। र यो यात्रामा तपाईले सामना गर्नुपर्छ यस्ता जनावरहरूसँग जुन सानो होस् या ठुलो, यी जनावरको एउटै उद्देश्य हुन्छ, तपाईलाई मारेर आफ्नो भोक मेटाउने। किनकि यो हो अमेजन जङ्गल र यहाँ पाइने एउटा सानो कमिला पनि तपाईको ज्यान लिनको लागि पर्याप्त हुन्छ। यो जङ्गल जमिनको एउटा यस्तो हिस्सा हो जुन 67 लाख वर्ग किलोमिटरको जमिनमा फैलिएको छ। तपाईलाई राम्रोसँग बुझ्नको लागि यो क्षेत्रफल यति ठुलो हो कि जसमा पाकिस्तान जस्तो 7वटा देश, भारत जस्तो 2वटा देश र दुबई जस्तो 157वटा देश आरामले अटाउन सक्छ। यो जङ्गल 9वटा ठुला देशहरू ब्राजिल, कोलम्बिया र पेरु हुँदै साउथ अमेरिकन देशहरूमा आएर समाप्त हुन्छ। तपाईलाई यो जानकारी प्राप्त भएर थोरै अचम्म लाग्न सक्छ कि यो समयमा जति पनि जीवित प्राणीहरू सास फेरिरहेका छन् त्यसको 20% हिस्सा हामीलाई केवल यहीँबाट प्राप्त हुन्छ। 40,000 करोडभन्दा पनि धेरै रुखहरूको यो जङ्गल जहाँ पुरै तरिकाले केवल प्रकृतिको राज चल्छ, त्यसैले यहाँ सबै कुरा आफै हुने गर्छ। नमस्ते, म हुँ दिपेश नेउपाने र तपाईँ अहिले हेर्दै हुनुहुन्छ वाउ डेलीको नयाँ श्रृङ्खला। आज तपाईँले अमेजन जङ्गलको बारेमा यस्तो यस्तो रहस्य थाहा पाउनुहुनेछ जो सायद तपाईँले आजभन्दा पहिले कहिले पनि सुन्नुभएको छैन। आखिर अमेजन जङ्गल कति ठुलो छ र यहाँ के कस्ता जीवहरू छन् जसले हजारौँ वर्षदेखि अमेजन जङ्गलमा आफ्नो कब्जा जमाएका छन्? दर्शकहरू, यसो त अमेजन जङ्गलको कुल क्षेत्रफल 67 लाख स्क्वायर किलोमिटर छ, तर यदि यसको बोर्डरको साथमा एउटा रेखा तान्ने हो भने अमेजन वर्षा जङ्गलको बोर्डर मात्रै 9500 किलोमिटर लामो बन्छ। यो ठुलो र घना जङ्गललाई अमेजन बर्षाबन यसैले पनि भनिन्छ किनकि यहाँ पुरै वर्षमा सायदै कुनै यस्तो हप्ता होला जुन हप्ता वर्षा नभएको होस्। अमेजन जङ्गल यति घना छ कि जब यहाँ पानी पर्छ तब वर्षाको पानी रुखको पात हुँदै जमिनसम्म खस्न पुरै 13 मिनेटको समय पर्खिनुपर्छ। र यो जङ्गल निकै घना भएको कारणले यहाँ दिनको समयमा पनि रातमा जस्तै अँध्यारो हुन्छ, किनभने यहाँ भएको बाक्लो रुखले घामको किरणलाई जङ्गलभित्र प्रवेश गर्न रोक लगाउँछ। यहाँ वर्षा र मनमोहक माहौलको कारणले जनावर, चराचुरुङ्गी र बोट बिरुवाको यस्तो यस्तो प्रजाति रहेको छ जुन पुरै संसारमा केवल अमेजनको जङ्गलमा मात्रै पाउन सकिन्छ। यहाँ आजसम्म 40,000 प्रकारका बिरुवाहरू, 1300 फरक फरक प्रजातिका महँगा चराहरू, 2200 भन्दा धेरै प्रकारका माछाहरू, 272 म्यामल्स र 380 अचम्म देखिने जनावरका प्रजातिहरू रहेका छन्। यदि यहाँको सानो किराहरूको कुरा गर्ने हो भने आजसम्म 25 लाख अलग अलग प्रकारका विषालु किराहरू पत्ता लगाइएको छ। यो जङ्गल जति बाहिरबाट हेर्दा सुन्दर देखिन्छ, भित्रबाट त्यति नै खतरनाक छ, किनकि यहाँ जुनसुकै समयमा जे पनि हुन सक्छ। यहाँ यति घातक जनावर पाइन्छ जो हदभन्दा धेरै खतरनाक हुन्छन्। यदि कुनै मानिस गल्तीले पनि यो जङ्गलमा प्रवेश गर्छ भने उसको सबैभन्दा पहिले ग्रिन एनाकोन्डासँग सामना हुन्छ। यो ग्रिन एनाकोन्डा दुनियाँको सबैभन्दा ठुलो र विषालु सर्प हो, जो लगभग 30 फिट लामो र 250 किलो तौलको हुन्छ। यसको एउटा खास कुरा यो हो कि जब पनि यो आफ्नो शिकार गर्छ तब आफूभन्दा पनि ठुलो र खतरनाक जनावरलाई पनि एकै झट्कामा जिउँदै निल्छ। अमेजनमा यो जस्तो कति एनाकोन्डा छ आजसम्म कसैलाई थाहा छैन, तर यहाँ एनाकोन्डाको साथसाथ कोब्रा र पाइथन जस्ता खतरनाक सर्पहरूको हजारौँ प्रजाति रहेको छ। कुनै न कुनै दिन तपाईलाई कमिलाले टोकेको होला। यो कमिला मकैको दानाभन्दा पनि सानो हुन्छ, तर जब यसले मानिसको शरीरलाई टोक्छ तब पुरै शरीर नै पीडाले रन्थनिन थाल्छ। तर अमेजन जङ्गलमा कमिलाको एउटा यस्तो प्रजाति पाइन्छ जसको डङ्क एकदमै दर्दनाक हुन्छ। बुलेट एन्टको नामले चिनिने यो दुनियाँको सबैभन्दा खतरनाक कमिला हो, जो कमसेकम 4 सेन्टिमिटर लामो हुन्छ। यदि यसले कुनै पनि मानिसलाई टोक्छ भने त्यसबाट प्राप्त हुने पीडा यति दर्दनाक हुन्छ कि यसले मानिसको ज्यान पनि लिन सक्छ। यसलाई बुलेट एन्ट यस कारणले पनि भनिन्छ किनकि जो पनि मानिस यसको शिकार भएका छन् उनीहरूले बताएका छन् कि यसको डङ्कबाट प्राप्त हुने पीडा बन्दुकको गोलीबाट प्राप्त हुने पीडाको बराबर हुन्छ। हजारौँ माइलसम्म फैलिएको यो जङ्गलमा संसारकै दोस्रो लामो नदी छ। यो हो अमेजन नदी। यसको पुरा लम्बाइ 6840 किलोमिटर छ। पुरै अमेजन नदीमा वर्षातको जति पनि पानी जम्मा हुन्छ त्यो यो नदी हुँदै समुद्रमा गएर मिसिन्छ।
लगभग 329 फिट गहिरो यो नदी, जहाँ रहन्छ हजारौंको सङ्ख्यामा यस्तो खतरनाक गोही जो आफ्नो भोक मेटाउनको लागि जुनसुकै हद पार गर्न सक्छ। हरेक समय अमेजन नदीमा एक सेकेन्डमा 2,19,000 क्युबिक मिटर पानी बगेको हुन्छ र यो पानीको मात्राको अन्दाजा त तपाईँले यो कुराबाट लगाउन सक्नुहुन्छ। संसारकै सबैभन्दा ठुलो swimming pool City Star Sharm el Sheikh जुन इजिप्टमा छ, त्यसमा अमेजनबाट बग्ने यो पानी सिर्फ एक सेकेन्डमा नै भरिन सक्छ। अमेजन हुँदै जति पनि पानी एटलान्टिक महासागरमा जान्छ, दुनियाँकै टप 14 नदीलाई मिसाउँदा पनि ती नदीहरूले अमेजन नदीसँग बराबरी गर्न सक्दैनन्। यहाँ मानिसको बस्ती कम भएको कारणले अमेजन नदीमा अनौठो अनौठो जीवहरू पनि देखिएको छ, जसमा सबैभन्दा पहिले नाम आउँछ पिङ्क डल्फिन। करिब करिब 9 फिट लामो र 200 किलो तौलको यो पिङ्क डल्फिन अन्य डल्फिनको हिसाबमा निकै धेरै तेज र समझदार हुन्छ, किनकि यसको दिमाग निकै ठुलो हुन्छ। यसो त डल्फिन मानिससँग निकै धेरै घुलमिल हुने गर्छन्, तर पिङ्क डल्फिन मानिसमाथि पनि हमला गर्न सक्छ। वैज्ञानिक र खोजकर्तासँग धेरै प्रमाणहरू छन् कि पछिल्लो 250 वर्षदेखि अमेजन नदीमा यस्तो माछा पनि छ जसलाई इलेक्ट्रिक इल भनिन्छ। आफूमाथि खतरा भएको महसुस हुँदा यो माछाले आफ्नो सुरक्षाको लागि निकै धेरै विद्युतीय झट्का दिन्छ, जसलाई आजसम्म 860 भोल्टसम्म रेकर्ड गरिएको छ। अमेजन नदीमा कैयौँ यस्ता घटनाहरू घटेका छन् जसमा इलेक्ट्रिक इलले मानिसलाई हाई भोल्टेज करेन्ट दिएर उनीहरूलाई मारेको छ। मानिसको कुरा छोडौँ, यो माछाले आफूभन्दा 100 गुणा ठुलो जनावरलाई पनि छोड्दैन। यसको वरपर जोसुकै किन नहोस्, केवल बिजुलीको एक झट्का दिएर उसलाई मृत्युको मुखमा पुर्याउन सक्छ। वैज्ञानिकको भनाइ छ कि इलेक्ट्रिक इलले 860 भोल्टको करेन्ट उत्पादन गर्न सक्छ, जसले जुनसुकै प्राणीको नर्भस सिस्टम ब्रेक गर्न सक्छ। मार्टिन स्टेलर एउटा म्याराथन स्विमर जसले अमेजन नदीलाई पौडी खेलेर पार गरेका थिए। त्यही नदी जसको भित्र हजारौँ मात्रामा ठुला गोही, इलेक्ट्रिक इल, एनाकोन्डा जस्ता ठुला सर्पहरू छन्। तर फेरि मार्टिनले यो सबै चिजहरूबाट बचेर यो रेकर्ड आफ्नो नाम गरे, त्यो पनि केवल 66 दिनमा। 2007मा यो मानिस संसारको सबैभन्दा खतरनाक विश्व रेकर्ड बनाउनको लागि दुनियाँको सबैभन्दा खतरनाक स्थान चयन गर्छन्। यो नदीमा मार्टिन दिनको समयमा सधैँ 10 घन्टा स्विमिङ गर्ने गर्थे र बाँकी समय आराम गर्ने गर्थे। मार्टिनको भनाइ थियो कि यति खतरनाक नदीमा जहाँ एनाकोन्डा, जङ्गली एलिगेटर र इलेक्ट्रिक इल र दोस्रो कैयौँ खतरनाक जनावरबाट बच्नको लागि उसको टिम जो उसको साथमा अलग बोटमा आउँथे, उनीहरू नदीको दुवै किनारमा मासुको टुक्रा फ्याँक्ने गर्थे ताकि यी घातक गोही र जनावरको ध्यान भड्काउन सकियोस्। अमेजनको नदीमा एउटा यस्तो नदी पनि छ जहाँ 24 घन्टा पानी उम्लिरहेको हुन्छ। 6.5 किलोमिटर लामो आफ्नो भित्रबाट तातो बाफ निकाल्ने यो नदी अमेजन नदीको त्यो हिस्सामा छ जो पेरुको भूमिमा पर्छ। यो नदीमा पानीको तापक्रम 90 देखि 100 डिग्री सेल्सियससम्म पुग्न जान्छ, जसमा कुनै पनि चिजलाई सजिलै पकाउन सकिन्छ। पुरै वर्ष नदीको पानी हर समय उम्लिरहेको हुन्छ, तर कसैलाई पनि यसको वास्तविक कारण थाहा छैन। अमेजनको यो विलासी जङ्गलमा जनसमुदायहरू पनि बस्छन्। यी मानिसहरू यही जङ्गलमा पाइने जनावरको शिकार गर्छन् र यहीँ आफ्नो जिन्दगी बिताउँछन्। यीमध्ये कैयौँ जनजाति यस्ता पनि छन् जसले आजसम्म बाहिरी संसार देखेका छैनन् र जब यिनीहरूको अगाडि कुनै अरू मानिस आउँछन् तब यिनीहरूले यस्तो व्यवहार देखाउँछन् जस्तो कि यिनीहरूले यो चिज पहिलो पटक देख्दैछन्। अमेजनमा यस्ता कैयौँ रहस्यमय चिजहरू छन् जसलाई जब स्याटेलाइट इमेजबाट देखिन्छ तब त्यहाँ निकै धेरै क्षेत्रफलमा जमिनमा यस्तो निशान बनेको देखिन्छ। यो साइन जसलाई जियोग्लिफ्स पनि भन्ने गरिन्छ। यिनीहरूमध्ये कैयौँ जियोग्लिफ्स 1.5 किलोमिटरसम्म फैलिएको छ र यस्तै 300 भन्दा पनि धेरै जियोग्लिफ्स अमेजन जङ्गलमा देखिएको छ। आखिर यो अनौठो निशान के उद्देश्यले बनाइएको हो र यो कसले बनाएको थियो? आजसम्म पनि यो रहस्यमय नै छ। तपाईहरूलाई आजको यो श्रृङ्खला के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया छोड्नुहोला। भिडियो बनाउने क्रममा केही त्रुटि भएको हुनसक्छ, सुझावको अपेक्षा राखेको छु। अर्को श्रृङ्खलामा फेरि हामी भेट हुने नै छौँ। त्यतिन्जेलको लागि म तपाईँहरूको प्रस्तोता दिपेश नेउपाने बिदा लिन चाहन्छु। धन्यवाद।